माइजूलाई भेट्यौँ अनि त्यहाँबाट हाम्रो मामा माइजूको घरमा आएर हामीले नास्ता पानी गऱ्यौँ। अब हामी जान लागेको हाम्रो भाइको भिडियोमा है सबैजनाले लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला अनि भ्युज धेरै आउन सकेको होस्। अनि
ओहो नानीहरू हेलो गरिदिनु पर्यो ल। ए यता पनि गुन्द्रुकको तयारी रहेछ है। हजुरहरूलाई स्वागत छ मेरो भिडियोमा। सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु, ठिकठाक छु। आजको हाम्रो भिडियो सुरु भइसकेको छ, अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि यो हाम्रो आज चाहिँ कार्यक्रम के छ भने यो बाख्राको जुन झ्यासहरू छ हो, यो झ्यासहरूलाई डढाएर चाहिँ खरानी बनाउने भन्ने हाम्रो प्लान छ, हेर्दै जानुहोला। यहाँनिर डढाउने हामी यो ठाउँ र मलाई चाहिँ क्यामेरामा साथ दिँदैछ यहाँ मेरो भतिजो। मैले चाहिँ भतिजोलाई अनि त्यस पछाडि कहिलेकाहीँ यसो चाहिँ गाछीको हाँगामा त्यस पछाडि ढुङ्गाको अडेस लाएर त्यसरी नै भिडियोहरू सुट गरेर आउँछु। र बेला मौकामा मलाई यही भतिजले क्यामेरा चाहिँ खिचेर साथ दिन्छ। अब डढाउने कार्यक्रम भइरहेछ र यो डढाएर चाहिँ के गर्ने भन्दाखेरि जुन लसुनमा मजाले चाहिँ छिटिदिनु पर्नेछ खरानी। खरानी नभएको कारणले गर्दाखेरि चटोसँगले यो झ्यासको सदुपयोग गरेको। आज हाम्रो घरमा चाहिँ यहाँ दिदीबहिनीहरू आउनु भएको छ, आमा बुवा पनि यहीँ हुनुहुन्छ। ल दिदीहरूलाई पनि स्वागत छ है हाम्रो भिडियोमा।
ल
यता मेरो आमा अनि यता बुवा अनि यता ठुल दाइ, ल यता दिदीहरू आउनु भएको छ।
ठोटी आमालाई देखाइ बस। दाँत छैन, नसा छैन, बोटो छ, दाँत बसेको
ल दिदीलाई पनि स्वागत छ है।
राम्रो गरे है हाम्रो भाइको के अरे उसमा है भ्युजहरू आउनु सकेको होस् भाइलाई। अनि सबैजनाले लाइक गरिदिनु, सब्सक्राइब पनि गरिदिनु।
ल दिदीलाई पनि धन्यवाद।
अनि हामी मामा माइजूको घरमा आएको है, यहाँ भाइको घरमा आएको। गङ्गाले नि बोले देखेको थिएँ मैले भाइको म हेरिरहेको छु कि किन लजाएको ल
ल ए दिदी के छ त? ल आज चाहिँ यहाँ हाम्रो आमा बुवालाई भेट्नलाई यहाँ दिदीबहिनीहरू आउनु भएको रहेछ। अनि दिदीबहिनीहरू पनि भेटघाट गर्नुहुँदैछ, जस तिता मिठा कुराहरू आमा बुवाहरूसँग सेयर गर्दै हुनुहुन्छ। म चाहिँ आफ्नै काममा व्यस्त छु। ओहो ल welcome छ किरणलाई पनि।
हजुर, सन्चै आरामै।
सन्चै छ, आरामै छ
आज अब यसो गाउँ छोडेर जाने भन्ने खुसियाली छ होइन।
है?
हजुर, अब के गर्नु, यहाँ बसेर केही बनिनु सकेन, उहाँ गएर यसो बनिन्छ कि भन्ने कुरा मात्र हो।
ओहो ए ल ल ठिक छ, जानु राम्रोसँग है त।
हजुर।
ल निकै रमाइलो पनि भयो आज, दिदीबहिनीहरू भेट्न ओर्न आउनुभयो।
कति आयो गयो है माइजू, दुःख नमान्नु, के गर्ने यस्तै हुन्छ।
हाम्रो भिडियो। ल राम्रोसँगले बस्नु भाइ, हामीलाई त भन्नु पनि आउँदैन।
ल ल
आयौँ हामी खायौँ है, मामा माइजूलाई भेट्यौँ अनि त्यहाँबाट हाम्रो मामा माइजूको घरमा आएर हामीले नास्ता पानी गऱ्यौँ। अब हामी जान लागेको हाम्रो भाइको भिडियोमा है सबैजनाले लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला अनि भ्युज धेरै आउन सकेको होस्। अनि यसरी नयाँ नयाँ है हाम्रो गाउँघरको नयाँ नयाँ मौसम वातावरणहरू हजुरहरूलाई है भाइले त्यसरी देखाइराख्नुहुन्छ। हुन्छ सबैजनालाई के अरे जय मसी भन्नु आउँछ है। नमस्ते।
हुन्छ, धन्यवाद दिदी। ल हो गाउँघरमा यस्तै त हो नि, साथीभाइ इष्टमित्र दिदीबहिनी भेटघाट गर्ने, आफ्ना सुख दुःख बाँड्ने यस्तै हो। बाख्राको झ्यास डढाउने काम लगभग लगभग सक्यो। अब यो थोरै थोरै छ भित्रभित्र, यस्तो खालको मात्रै छ। अनि यसमा धेरैभन्दा धेरै मल छ। ल डढाइयो। अहिले चाहिँ म अब एकजनाको कपाल काट्नलाई गइरहेको छु। अनि के छ?
नमस्कार, म चाहिँ किरण लुङ्गेले मगर हो होइन। म मामाको हातबाट अन्तिम ताल केस काट्नु गइरहेको छु। अब एक वर्षपछि भेट हुन्छ हुँदैन अब त्यो त थाहा छैन। अब हामी पनि अब यसो कमाउनुलाई गाउँ छोडेर जान आँटेको छ, त्यति मात्र हो।
ल म चाहिँ अब त्यस्तो प्रोफेसनली कपाल काट्ने पनि होइन, अब यसो काम चलाउ रूपमा कपाल काटिन्छ अलिअलि, म काट्दैछु है त अब।
A few more.
अब सम्झाउने देखाउने मामाको तर्फबाट है।
ल गाइज, कपाल पनि काटी भ्याइयो। अब यस्तै हो काम धन्दा भन्ने कुरा, हल्का फल्का अब गर्नै पर्ने हुन्छ। र हाम्रो दुईवटा भैँसी अनि एउटा पाडीलाई चाहिँ पाडा लागिसकेको अवस्था छ। एउटा पाडीमा भित्र बसिराखेको छ र यो भैँसी लागि पाडा लागिसकेको भैँसीलाई चाहिँ यस्तो अब नुनहरू त्यस पछाडि त्यो कटहरू खुवाउन हुँदैन अरे, मिल्दैन अरे। त्यो भएको हुँदाखेरि चाहिँ यतातिर राखिएको छ। जुन राँगा लागेको भैँसीहरू हुन्छ हो, सो भैँसीहरूलाई चाहिँ नुनिलो चिजहरू अथवा त्यो कटहरू खुवायो भने चाहिँ पूर्ण पनि फेरि राँगा खोज्ने हुन्छ अरे। त्यो भएको हुँदाखेरि चाहिँ 2-4 दिन चाहिँ त्यो नुनिलो चिजहरू खुवाउनलाई हुँदैन अरे। बाख्राको मलमा यहाँ हाँसहरू चरिरहेछ, कुखुरा पनि। ओहो नानीहरू हेलो गरिदिनु पऱ्यो ल। के यो मेवा खाने आज?
बाबालाई।
ए के छ, बिमारी भयो चाहिँ?
बिमार हुनुभएको।
के जन्डिस?
होइन, ड्याङ्गो लागेको।
ए यो खानुपर्छ अरे? ल ल, ए ल छिटै निको होस् है त भान्जीको बाबालाई, भेनाजुलाई।
मेवा र मेवाको पात खानुपर्छ अरे, निको हुन्छ अरे।
अनि ओइ नातिनी के छ? खोइ त्यता हेर्दैन त हौ।
लाज लाग्छ हेलो लाज लाग्छ।
हेलो गाइज भनिदिनु पऱ्यो नि त्यहाँ।
हाई गाइसहरू, लाज लाग्दैन होइन? के लाग्छ त?
ल है गाउँले हो, म चाहिँ अब यसो गाउँघरतिर घुम्नु पऱ्यो, कति काम मात्रै गर्ने, यसो गाउँघर त घुम्नु पऱ्यो नि त।
आमा त्यो पनि होला। म हेरिहाल्छ नि, सुनिहाल्छ नि।
ल है हजुर, गाउँघरको चहल पहल। ल हजुर, म चाहिँ यता मास्तिरतिर आइपुगेको छु। के रहेछ यहाँको अवस्था? ओहो जेठा साहब, आमामा के छ?
ओहो अनि के छ हालखबर?
मेरो त ठिकै छ नि, हजुरहरूको?
एकदम आनन्द।
कहाँ कहाँ हिँड्ने, बस न।
ए बस न हौ रमेश, ओ रमेश यता आउन, तिमी मसँग छौ त यार, म छँदैछु, सधैँ सम्हाल्छु, आउन।
ए बस्नु त, बस्न तेरो गर्दैन।
हे तेरिका हौ,
त्यही त
बस्न।
मन त अनि म सम्हालिहाल्छु।
बस न। के छ त यार खबर नि?
ठिकै छ। अहिले हामी यहाँ भेला भएको छौँ, यसो
भिडियो मलाई हुँदैन क्या, म बरु
सोल्टी ल्याउ
बेरोजगार छौँ होइन,
हेरिबस्छु।
लेख्दैछौ औ, खैनी ल्याउ
त्यही बारेमा काम कहाँ गर्ने कसो गर्ने भन्दै यहाँ छलफल गरिरहेको छौँ हामी त।
छैन त छैन,
ए त्यही त, बेरोजगारीले गाउँघरमा सीमा नाघिसक्यो है।
घरमा राखे होला
सीमा नाघिसक्यो,
खैनी ल्याइदिनु।
अब के गर्ने कसो गर्ने धेरै चिन्ताको विषय बनेको छ है।
अब कहाँ जाने त्यही गन्थन गरेर।
अनि के परिचय सज्जे आँगनातिरै गएर बस्नु हो।
म राख्ने नि हो तिमी।
अनि के छ त खबर?
कलर मिल्छ भन्छ,
एकदम ठिकै
पाला नि त मजाले,
ठिक छ।
छ भनौँ।
म राख्दैन तिमीलाई।
ए
अलिक
कलर मिल्छ भन्छ,
है।
काम धाम नभएर चाहिँ यहाँ भुखा भएर बसिरहनु परेछ होइन, त्यही त हो।
पाल्नु सक्दिनँ र।
अनि जीवन दादा के छ हालखबर?
जा त जा, तिमीहरू जा, आगो लाग्यो के आगो लाग्यो भने जा, तिमीहरू तँलाई 1000 रुपियाँ दिन्छु भनेर तिनीहरूलाई जा।
त्यो पनि पीडित छ। अब 5 गते किस्ता हो, काम भइरहेको छैन अहिले होइन। म पनि पीडित छु, ऊ राजेश दाजु पीडित छ, उता अर्को दाजु पीडित छ, सबै पीडित छ, के गर्नु।
है
अब रमेशले सल्लाह दिइसक्यो होला साइकल किन्नु भनेर।
रमेश दाइ त मुकेश अम्बानीको घरमा जाने भन्नु
अब खच्चड ल्याउने हो कि साइकल ल्याउने यसले ठेगान छैन। खच्चड ल्यायो भने त सजिलो हुन्छ, दुईपट्टि दाउरा झुन्ड्याउने हो।
घर बेच्दै भात खान्छ नि।
One eternity.
ल हजुर, हल्का गाउँघर घुमेर घर आइपुगिसकेको छु म। ल अब चाहिँ ठेकामा यहाँ एक ठेका मही छ, मही सेवन गर्नु पर्यो। ल हजुर, अब मही सेवन गरिन्छ।
बाख्रोलाई चाहिँ स्याउला लाएर हालियो। ल हजुर, बिहानको काम भ्याइवरी म चाहिँ खाना खानलाई बसेको। तातो तातो भात सेवन गरिहाल्नु पर्यो। यो चम्सुरको साग अनि दाल भात बहुत स्वादिष्ट छ। ल हजुर, च्याट्ट लाएर खानापिना चाहिँ सेवन गरियो। म चाहिँ हाम्रो आदेश एसकेको घरतिर आइपुगिसकेको छु। आदेश एसके मोबाइलमा मुभी हेर्दै खाना सेवन गर्दै रहेछ। ओहो, के छ यार, अनि के रिसाएको नि त, प्राविधिक जस्तै रिसाउनु थालेछ हौ त पनि।
यो टाइम त नगर न।
ए यता पनि गुन्द्रुकको तयारी रहेछ। यहाँ आदेश एसकेको आमाले चाहिँ गुन्द्रुकको लागि पुरै तयार पारेर राखेको रहेछ। अनि आदेश एसके चाहिँ खाना खाँदै रहेछ। जे होस् भेटघाट भयो, त्यति हो। आजको भिडियोमा चाहिँ हजुरहरूलाई यति नै देखाउन चाहेँ मैले। अब अरू धेरै कामहरू बाँकी छन्, कामहरू पनि गर्नुपर्ने हुन्छ। त्यो भएको हुँदाखेरि भिडियो हेरेर साथ दिनुहुने सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु र हामी छिट्टै भेट्नेछौँ अर्को भिडियोमा।